दर्शकबिन नमस्कार। यति बेला रामनवमी आइरहेको छ र रामनवमी के हो, कसरी रामनवमी मनाउने, किन मनाउने, कसरी सुरुवात भयो, कहाँबाट सुरुवात भयो, रामनवमीमा के के हुन्छ र यसका धार्मिक रहस्यहरूलाई बुझाउनको लागि हाम्रो अगाडि पसुपती लामिछाने होइन हजुरको नाम होइन र? पसुपती लामिछाने जी बुवा हुनुहुन्छ र अगाडि हामीले रामायणका भाग 4हरू बनाइसकेका छौँ र यो भिडियो चाहिँ हाम्रो छुट्टै रामनवमीको विषयमा मात्रै हुनेछ। बुवा, हजुरले रामनवमीको विषयमा सुरुबाटै छर्लङ्ग पारिदिनु पर्यो।
रामनवमी भनेको सबै कुरुक्षेत्रको लडाइँ सकिएर आएपछि, विजय भएर आएपछि रामनवमी, राम जन्मेको दिन। सीता पञ्चमी भनेको मुसिरमा पर्ने त्यो सीताको र रामको बिहा भएको दिन। रामनवमीको बारेमा रामनवमी विजय भएर रावण जस्ता छेदन गरेर आएपछि रामनवमी शुभकामनाले मनाइयो। रामको पूजा गरेर रामलाई चाहिँ पूजा गर्दै गए। राम लक्ष्मण सीता यी अहिले मन्दिर मन्दिरमा पनि रामको पूजा हुन्छ। भोलि मान्छेहरूले एक भौते बस्छन्। रामनवमी उपासीजनाले जागृत स्वरूपै गरून्। जागृत स्वरूप बेलुका गरेपछि रामको साथसाथ कलिका सत्ययुगका राम कलीमा चाहिँ रामले वरदान दिन्छ भन्ने कहानी पाइन्छ। रामको चरित्र तुलसीकृत रामायणमा धेरै प्रशंसामा गरिएको छ।
हजुर।
त्यसमा चाहिँ राम 14 भुवनका पति हुन्। राम कसैका जहाँ धर्मको गुलानी हुन्छ, जहाँ धर्मको हानि हुन्छ, त्यहाँ त्यहाँ अवतार लिनुहुन्छ।
हजुर।
ती अवतारधारी हुन्। सतना त कौशल्याका कोखबाट जन्मिए भनिएको छ राम, तर अवतार लिँदाखेरि त्यहाँ पायस फुकेर वशिष्ठ गुरुले खुवाएपछि जन्मे, तर ऊ अवतारधारी हुन्। धर्मको हानि जहाँ हुन्छ त्यो धर्मको उद्धार गर्नलाई लङ्का राजा रावणले चाहिँ धर्मको उल्लङ्घन गरेका थियो। पार्वती हरण गरेर लङ्का लान खोजेको थियो।
हजुर।
पार्वती कसरी हरण गर्यो भने शिवजीले वर माग्दाखेरि ल पार्वती लैजाऊ भनेर दिएपछि लङ्का राजा रावणले बोकेर लिएर गएको थियो। नारद मुनिले अब शिवजी त के भयो र नीलकण्ठ केही खाएका त हुँदा हुन्, त्यो अवस्थामा नारद मुनिले अब काम बिग्रियो भनेर ए लङ्का राजा रावण यो कन्या केटी को बोकेर आऊ भनेर भन्दाखेरि मैले त शिवजीले पार्वती दिए मलाई र लिएर आएको पनि तेरि यस्तो राजा जस्ता मान्छेले यति केटी चाहिँ कन्या केटी लिएर जाँदा बेइज्जत हुँदैन तिम्रो। शिवले पार्वती त आफ्नो चाहिँ आश्रम मुनि राखेका छन्, तर साँच्चै कि पार्वतीले पनि यो भने फेरि जाऊ भनेपछि लङ्काको राजा शिवजीसँग फेरि फर्केर गयो। ध्यान दृष्टिले शिवजीले हेर्दा नारदजीले शिवजी पार्वती लैसकेछन् भनी शिवजीलाई ज्ञान आयो र पार्वती चाहिँ अब कैलाशमा पुर्याइसके। ख्याल ख्यालकी पार्वती लिएर राजा रावण लङ्का गयो। त्यहाँ गएपछि यी कुराहरू तुलसीका रामायणको रहस्य गोप्यमय गोप्य कुरा, गोपनीय गोप्य भनेको भित्रको आत्मामा यी कुराहरू गोपनीय हुन्। राजा दशरथका हुन्, चारवटा छोरा त हुन्, तर राम सत्यवादी हुन्। रामकैले उनले रामनवमी विजयादशैं विजय भएर आएको दिन हुँदा विजय दशैं मानिएको हो।
अनि अब यसमा चाहिँ देवीलाई काटमार गरेर मान्छेले चाहिँ बोका पाठा कुखुरा बाख्रा परेवा काट्ने चलन छ, यो वास्तवमा कस्तो हो? खर्लाङ्गै एकदम धार्मिक तरिकाले भन्नु, झुटोलाई झुटो सत्यलाई सत्य भन्नु।
यो होइन, अर्काको आत्महत्या गरेर कसैलाई केही हुनेवाला छैन। तर परम्परा भएर ती खानी हेरीले त्यो गरेका हुन्। तर आज अब भोलि रामनवमीमा राउकोटमा चाहिँ मनाइन्छ अथवा बाउलुङ देवी थानमा बनाइन्छ। ती बलिदान जति दिन्छन् देवीलाई, तर देवीलाई दिएको यो कुरो त मैले स्वीकार गर्दिनँ। आत्महत्या गरेर कसैको मोक्ष हुने यो कुरो त मैले मान्दिनँ। तर भगवान्लाई डरेमा सिद्ध छन्, पञ्चासेमा सिद्ध छन्, तिखाजुलीमा सिद्ध छन्, डाँडाकटिरीमा सिद्ध छन्। सिद्धले केही पनि खाँदैन, तर अहिलेका नक्कलीकाहरूले सिद्धलाई लगाएर पाठो काटेर हामीले पनि मैले देखाएको छु। तर यो अर्कालाई भोग दिएर अर्काको आत्महत्या गरेर मोक्ष हुने होला मैले मानेको छैन।
एउटा राक्षसलाई चाहिँ देवीले मारेर पनि त्यो दिनको उसमा दशैं मनाइन्छ भन्ने छ नि, त्यो कस्तो हो?
त्यो हो। अब राक्षस देवहरू जुन कालिकाले गएर रक्तबीजको रगत शोषण गरेको हुँदा त्यसले चाहिँ
महिषासुरहरू जस्तो अहिलेको यो कोरोना भाइरस अब एउटामा सर्यो भने अर्कोमा सर्छ, अर्कोमा सर्यो भने अर्कोमा सर्छ भने जस्तै त्यो सर्ने नदिएपछि चाहिँ त्यसलाई रोकिने भयो भने जस्तै उति बेला थोपा खस्ने, रगतको थोपा खस्ने नदिएपछि अनि ती चाहिँ राक्षसहरू जन्मिने होनन् भनेको भाइरस जन्मिने भएनन्, सकिने भए भन्ने कुरा पनि यहाँ जोड्न मिल्यो।
कोरोना भाइरस जस्तो अर्को सर्छ भन्नेमा त्यही कुराको मान्यताले अब सकिने भए। महिषासुरने आसी भौतनाम सुखदे। महिषासुरले देवीसँग के भनेको थियो, म 14 वनको राजा हुँ, मलाई पत्नी पति बल भनेर महिषासुरले भनेको थियो देवीलाई। भैँसीको बल हुन्छ सिंहहरूमा, त्यो सिंह बाँचेपछि सेखी शान्त हुन्छ त्यसै बखतमा आओस् कम्मर कसी, लडाइँ मागिन् उनले। यस्ता असुरहरूले भैँसी सतगुण तमगुणबाट जन्मेको हो।
हो।
भैँसीको तमगुण हुन्छ, गाईको सतगुण हुन्छ। अहिले मान्छेमा तमगुण धेरै छ, सतगुण भनी छँदै छैन। सतगुण भनेको सत्यसँग रहने, सत्य बोल्ने, झुटो नबोल्ने। अहिले त सत्य गुण भएर गएका मान्छेले टिका निधारमा टिको रातो लगाएका छन्, तर जुवा तास खेल्छन्। तास खेल्नु नि मदिरा जस्तै हो, रन्डेबाजी, मदिरा, जुवा हिंसा चिज हुन्। त्यही बेला अनि कलिले मागेको थियो, यी तिन चिज त प्रभु मलाई राम्रै दिनुभयो, तर एउटा सुनमा बस्छु भन्दा राजाको भ्रष्ट परीक्षित महाराजको चाहिँ मकुटमा सुन थियो, त्यो गएर चाहिँ राजाको मती भ्रष्ट भयो। आश्रममा गएका ऋषिले कमण्डलु लिएर ध्यानमग्न भएर आँखा चिम्लेर गरेका थिए, म त राजा जस्तो आउँदा यो कमण्डलुको पानी मलाई दिएन यो जोगीले भन्ने उनले चिताए। चिताएपछि साप मारेर लगेर उनका गलमा राखिदिए। जन्मजयले थाहा पाए, उनका छोरा जन्मजयले थाहा पाए, तिम्रा बाउको शिरमा सापको माला छ तक्षकको भनेर भनेपछि गएर हेर्दा यो जसले मेरा बाउको घाँटीमा सापको माला हालेको छ त्यसको 7 दिनका दिन मृत्यु होस् भनेर जन्मेजयले श्राप दिए।
हजुर हजुर।
त्यो श्राप कसलाई लाग्यो? महाराज परीक्षितलाई लाग्यो। र त्यो दिन त्यहाँदेखि भागवत कथा उत्पत्ति भयो। सुखदेव स्वामीले वर्णन गर्नुभयो, व्यासका छोरा हुन् सुखदेव, राज्य गर भनेर भनेका थिए। जनक राजासित पकाएका थिए व्यासले पनि राज्य गर्नु भनेर। राज्यमा केही सन्तोष छैन भनेर उनले राज्य गरेनन्।
हजुर।
जनकसित गएपछि के छ प्रभु राज्य गर्न भनेर भन्दाखेरि चारवटा कुरा सोध्न गएका थिए उनले। चारवटा कुरा गर्दा उखु बाङ्गो हुन्छ, तर रसादी कोलमा हालेर पिरोपछि गुलियो रस आदि निक्लन्छ। दुधमा घिउ छ पक्कै थाहा छ, तर यन्त्र हालेर निकाल्नुपर्छ।
हो।
अर्को अर्को त्यो दुईवटा अझ आएन मलाई, ती कुरा गरेका थिए। अनि त्यहाँबाट भएपछि राजा जनकका मुलुकमा लाँदै मैले आधा राज्य दिन्छु भनेर सपनाको दृष्टान्त चाहिँ बुझाउन सक्ने मान्छे खोजेका थिए। तर 500 जना बाहुनहरू हतपताउँदै गएका थिए राजाको जनकको राज्य पाउँछौँ भनेर। तर सही उत्तर नदिएर ती सबैलाई थुनेर राखे। आखिरी अष्टवक्र भन्ने 8 ठाँ भाँचिएको।
हजुर।
बाउले चाहिँ घरमा हुँदा यो कुरा पूजा टुटित भयो भनेर भनेका थिए। त 8वटा टुक्रा भएको जनसने बाउले सर गरेको थियो। त्यसो हुँदाखेरि ऊ गएर लो अष्टवक्र आएपछि भनेपछि प्रहरीहरू घेराहरू त्यस्तो 8वटा टुक्रा भयो, घोडाला जस्तो मान्छे जाँदाखेरि प्रहरीहरूले पनि जान देऊ भनेर गएपछि राजा जनकसँग गए। प्रभु सपना पनि विपना हो, तर उखु बाङ्गो हुन्छ, यसमा रस आदि चाहिन्छ, दुधमा घिउ छ, निकाल्ने यन्त्र चाहिन्छ। यस्तै यस्तै प्रश्न 4वटा दिए। दिँदाखेरि अनि भने प्रश्नकर्तामाथि कि उत्तरकर्ता ठुलो कि प्रश्नकर्ता ठुलो भने, प्रश्नकर्ताभन्दा उत्तरकर्ता ठुलो भनेपछि राजा जनकले गद्दी छोडे, अष्टवक्र गद्दीमा बसे। गद्दीमा बसेपछि ल अष्टवक्र अब तिम्रो राज्य हो, तिमीले चलाऊ भनेर राजा जनकले भनेपछि अष्टवक्रको राज्य भनेर तिमीले चलाऊ, मैले राज्य चाहिँदैन, तर अष्टवक्रको राज्य भएर तिमी आफै चलाऊ भनेर अष्टवक्रले राजा जनकलाई सन्तोष दिलाएर
हजुर।
त्यस्तो हुन्छ। भित्र आत्मज्ञान हुने मान्छे त्यत्तिको हुन्छ। सुटबुट लगाएको बाहिर भटक लगाएको खोज्छन् अहिलेका, नाचेर केटीसित नाच्ने मुही खाने त्यस्तालाई मान्छन् अहिले आधुनिक जमानाले।
खोज्छन्।
हामी यस्ता पारदर्शी लघु सिद्धान्त कौमदी परे पनि आफ्नो भित्र पेटबाट निकाल्न सक्ने, जस्तै बकाक्षरले पिरियड चेरेर निकालेको हुन्छ ब भन्दाखेरि, तस्तै भित्र हृदयबाट निक्लेका ज्ञानहरूका धाराहरू अमृत धारा जस्ता बताउँदै अब कति छ?
छ। अब के भनिदिनु पर्यो भने अहिले हामी नवमीकै विषयमा गइरहेछौँ होइन। अब भोलिको यो छ पूजा छ, मान्छेले यो पूजा कसरी गर्ने देवीको?
भगवतीको भोलि रामको पूजा गर्ने, अक्षता चढाउने, पुष चढाउने, अक्षता चढाउने, उपास बस्ने, रात्रि चाहिँ जागृत रहने, के भजन कीर्तन गर्ने रामको नाममा।
हजुर।
कृष्णका नाम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। राधेश्याम पनि भन्छन्, राधेश्याम राधेश्याम राधेश्याम। नारायणी देवघाट दामोदर कुण्ड, शालिग्राम देवताले लैजाऊ वैकुण्ठ। रामले चाहिँ वैकुण्ठ लैजाऊ, रामको चाहिँ सेवक हो हनुमान पनि, रामको सेवक हो, शक्ति त रामको हो, पावर हनुमानको हो। तर भगवानको उनको नाम लिँदैखेरि चाहिँ मनको सन्तोष हो भनेर भगवानको नाम लिने त्यही हो। रामनवमीका दिन त्यहाँ पनि एउटा कुरा छ। राजा दशरथका घर भिक्षा माग्न जोगी गएको थियो।
हजुर।
रामसित सोधो जोगीले, बाबु दशरथ कहाँ छन् भनेर सोध्यो। सोद्धाखेरि बा त सार्की कहाँ जानुभएको छ भनेर रामले भने, ए राजाका छोरा भयो तिमीले त झुटो बोल्यौ, दशरथले त पूजा गरेका छन् भन्दाखेरि दशरथ गएर सोद्धा हिजो म जुत्ता लिएर सार्की कहाँ गएको थिएँ, त्यही होसन आएछ मेरो भनेर राजा दशरथले बताए। तर बाको हंस सार्किया घर जुत्तामा पुगेछ। हंस त्यहाँ राखेर आत्माभित्र राम्रोसँग हंस राखेर काम गरियो भने सद्भाव आउँछ।
हजुर।
बाहिर मन डुलाम्ने, कहाँ कसलाई पारौँ, कहाँ कसलाई मारौँ, कसलाई ठगौँ, कसरी खाम भनी तर्क लिएर काम गर्ने भने कहीँ पनि सफल हुँदैन।
त्यो भइँदैन। अनि कस्ता भक्तहरूले देवीलाई खुसी बनाएर चाहिँ आशीर्वाद लिन सक्छन्?
देवीलाई खुसी बनाएर देवीको महिमा लिन्छन्। देवी चाहिँ वाहन हो, हो कि होइन? देवीको वाहन सिंह हो।
कस्तो किसिमको भक्त गरियो भने देवी खुसी हुनुहुन्छ?
कस्तो किसिमको एक भक्ति राम निश्चय हुन्, रामले गरेको कुरा निश्चय हो भनी सोचियो भने निश्चयतर्फ भयो, हो कि होइन? भन त भने त्यो हो कि होइन भनियो भने शङ्का भयो। शङ्का भएपछि त्यहाँ चाहिँ राम्रो प्रश्न आउँदैन। निश्चय हो भगवान्, भगवान् निश्चयमा छ भन्ने सोध्न पर्यो।
हो।
भगवान् निश्चय हो। यता त्यत्र त्यत्र पुरुषार्थीहरू 5000 जनाले उचाल्न नसकेको धनु तोड्ने, गोवर्धन पर्वत हातले उठाउन सक्ने, गोपिनीका सहाराबाट भगवान्को शक्ति नभई आउँछ यो कुरो।
आउँदैन।
भगवान्को शक्ति हो नि, शक्ति त भगवान्को हो।
यी देवीका सहस्र हात छन् नि, धेरै हात छन्, ती देवीका धेरै हात हुनुको चाहिँ रहस्य के हो धेरैलाई थाहा छैन।
देवीका सहस्र त 75 भ्रान्ति रूपेण संस्थिता नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु क्षुधा रूपेण नमस्थिता नमः तस्यै नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु दया रूपेण संस्थिता नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु छाया रूपेण संस्थिता भन्दै भन्दै गएपछि या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता। शक्ति भनेको जसलाई देवीको चाहियो, शिवजीलाई पनि देवीको शक्ति नभइकन ऊ भएन, कृष्णलाई पनि देवीको शक्ति चाहियो, रामलाई पनि देवीको शक्ति चाहियो, सबैलाई दिने शक्ति दिने मोहिनी अवतार 52 रूप धारण गरेर आएर यो पुड्के बाहुनले के लाला सम्पत्ति तिनवटा पाउ पृथ्वी भनेर जाँदाखेरि बलिले 100 अश्वमेध गरिसकेका थियो।
चाहियो।
अब 100 अश्वमेध इन्द्रको राजा हुन्छु भनेर 100 अश्वमेध गर्दा पुड्के बाहुन गए, 52 अवतार। 52 अवतार गएपछि ल मैले केही माग्दिनँ, मलाई 3 पाउ पृथ्वी चाहिन्छ भन्दाखेरि शुक्राचार्य गुरुले चाहिँ त्यो पानी जलधारा गुमाउने शुक्रले गएर छेकेका थिए। शुक्रलाई चाहिँ कुसा कुड्काले थुन्दाखेरि शुक्रको आँखा फुटो, शुक्र कानु भन्ने त्यो हो।
हजुर।
त्यसो हुँदाखेरि छलियौ नि बलि छलियौ, छलियौ नि बलि छलियौ भनेर भनेको थियो शुक्राचार्यले। त्यसो भन्दाखेरि 3 पाउ पृथ्वीमा प्रतिज्ञा गरे। अब के गर्ने त 3 पाउ कहाँ भनेपछि 1 पाउ पृथ्वी, 1 पाउ पत्ताल, अब 1 पाउ देखि कहाँ त भनेपछि बलिले शिर थापे, बलि छलीलाई पत्ताल लैदिउँला मैले। अनि त्यहाँ गएपछि समाति राखे पाउ, पाउ समातेपछि के भयो भने अब के भने दानबद्ध बलि राजा दान इन्द्र महाबल रक्षे बन्धनमा चलमा चल भनेर ताउ हानिन्छ अहिले, रक्षाबन्धन हो त। त्यहाँपछि के भयो भने हुँदै गयो हुँदै गयो छलियो बलि भनेर भन्दाखेरि पोखियो ढलिएको सबै तिमीलाई, हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म तिम्रै पास बसुला। हरिशयनी एकादशीदेखि हरिबोधनीसम्म उत्तम कार्य हुँदैन, मध्यम हुन्। तर बलि लगाएर पत्तालमा लगाएका छन्। असिनाले खायो भनेर भन्छन्, बलिलाई दिएको हो।
हजुर।
पार्वतीको घमण्ड नाश गर्नलाई पार्वतीले चाहिँ म शिवजीलाई खाना खान आएनन्, खाना खान नआउँदा म यत्रो चाहिँ यसोलासँग खाना भोकै मरेँ भनेर पार्वती भनी, ए पार्वती तिमीले म एउटा शिवजीलाई खुवाउँदा तिमीलाई यत्रो हतपत भयो, मैले यो संसारलाई प्राणीजातलाई खुवाएर आउँदा मलाई यत्रो भएन भनेर भनेपछि आइमाई घमण्डी हुन्छन्।
भएन।
भोलिपल्ट एउटा ढुम्रीमा एउटा कमिलो हालेकी थिइन् भन्ने कहानी छ। त्यहाँ पनि चामलको दाना रहेछ। भएपछि सिधै अब भगवान्लाई मैले निन्दा गरेँ भन्ने पार्वतीलाई भयो। पार्वतीले के भनेथिन्, सारीको साफा गुताएर ब्रह्म साफा ल्याउँछु भनेर गणेशलाई लिएर जाँदाखेरि तर घाँटीमाथि गएर त्यो दाना टिप्छु भनेर भनेको थिइन् पार्वतीले। तर त्यो दाना त टिप, हात त बलिएसम्म त है, हात बलिएसम्म त भनेपछि शिवजी अन्तर्ध्यान भए, ऊ हाँगैमा टाँसिए। भगवान्को निन्दा गर्न, पृथ्वीको निन्दा गर्न नहुने कुरा हो। अब पार्वतीले के गरिछन् अरे भने सातै समुद्र पारी लगेर सारीका मुजामा बाँधेर धानको यी बिउ जति सात समुद्र पारी लगे र राखिन्। जनताहरू खानापिना मर्न लाग्यो, बिउ छैन, अब के गर्ने? ए गणेश भुषा, जे भए नि तँसित बुद्धि छ, यो जनता मर्न लाग्यो, अब के गर्ने भनेपछि सात समुद्र पारी गएर सुरुङ खन्दै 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 गएर पार्वतीका सारीमा बाँधेको धानको बिउ ल्यायो मुसाले। मुसाले ल्याएपछि अब पार्वती बिउमा त जतातुकै धान हरिहरी पाकेर भएको, यो धानलाई मैले झारिदिन्छु भनेर भनिदियो अरे पार्वतीले। ए पार्वती, एउटा गाउँमा अहिले झारे, एउटा जनकपुरमा झारे, टनकपुरमा आउँ, यस्तै गरेर पालो पालो हेरेर लियो, यो संसार नाश गर्न पाइँदैन भनेर भनेपछि असिनो पर्ने परम्परा त्यही अनुसार हो भन्ने कहानी पाइन्छ।
अनि यो के सम्पूर्ण देवी देवताहरूको आफ्नो आफ्नो वाहन छ। गणेशको मुसा भन्नुभयो अघि भने जस्तै, मयूर छ होइन? मयूर चाहिँ कसको अरे? मयूर वाहन भएको के विष्णुको मयूर के?
मयूर विष्णु हो,
अनि त्यसपछि यो देवीको चाहिँ सिंह छ, सिंह बाघ छ होइन?
देवीको त ऊ भयो नि त, सिंह बाघ हो।
यो सिंह बाघ देवीको यो ऊ हुनुको रहस्य के हो?
सिंह बाघ हुनेको अब त्यो बाघले जे गरे पनि गर्न सक्ने भयो, अब बाघको चाहिँ शक्ति पनि हुने भयो।
वाहन जस्तो शिवजीको गोरु हुनु।
शिवजीको गोरु साँडे हो, नकुल उनी शिवजीका बाबुबाजेको थर पिता पुर्खै छैन। अब कन्यादान दिँदाखेरि पनि कुलै नभएका शिवजीलाई शङ्का नगरिकन देऊ भनेर भनेका थिए। हिमालयले छोरी कन्यादान दिँदाखेरि पनि गोत्र सोधेका थिए। नकुले नविवाहितम, उनको बाउ बाजेको पराजु छैन, ऊ सृष्टिकर्ता हुन्, शङ्कै नमान, बिना गोत्रलाई कसलाई दिने भनेर भनेको थिए नि त्यो बेला पनि। गोत्र शिवजीको छँदै छैन।
यो भोलि मनाउने हुनुहुन्छ नि जति पनि अब नवरात्रि, यो चैते दशैं होइन, यो चाहिँ मनाउनेलाई के सल्लाह दिनुहुन्छ हजुरले?
अब यो
कसरी मनाउने, यसरी मनाऊ छोटकरीमा
रामनवमी बनाउने
तरिका बताइदिनु।
राजा, अब त्यहाँ रामनवमी पूजा गर्ने, पाठ गर्ने, दुर्गा कवच देख्न, दुर्गा कवच, अर्गला, किलक, चन्नी,
तिनीहरू पढ्नु पर्यो,
तिनीहरू अब सूर्य अब सावणी सूर्यमान यो मनु कथते स्तम निसमाय तदोपत्यम विस्तराज गजतो मम।
पढ्ने। अनि यो चाहिँ पूजा सामग्रीहरू के के चाहिन्छ? पूजा सामग्री।
पहिले श्लोकमा भन्छ सावनीका छोरा मनु हुन्, मनुका छोरा इच्छाकुल हुन्। त्यस्तै त्यस्तै भएर जैमिनी र ऋषि सुरथो नम राजा भू समथे स्थिति मण्डले तस्य पालयत सौम्य प्रजापुत्री निमोरसन्। राजा सुरथ वनवास गए घोडामाथि चढेर, दशा धनलोभा दशा देवी सबै मन्त्रीहरू एकत्र लाए, राजा एकत्र भए, राजा घोडा दिएर गए। त्यसपछि बिचमा एउटा चाहिँ के भयो, ऊ वैश्यबाट समाधिर नाम वैश्य उत्पन्न हो धनी नाम कुले, धनी कुलको वैश्य राजा सुरतसित सँगसँगै गयो उनीहरूले।
हजुर।
राजाखेरि जाँदा जाँदै जाँदा जाँदै पहिलो अध्याय भयो, दोस्रो अध्याय देवासुरमा भयो, दुद्धम प्रणम दशातन पुरा देवासुरसित लडाइँ भयो। तेस्रो अध्यायमा निहन्य माने तत सैन्य मम लोकेमासुर निहन्य भनी सुन।
ल यो पूजा विधि हुन्छ नि जुन,
पूजा विधि ब्रह्माजीले भन्नुभयो,
2 मिनटमा भन्नु अब।
ब्रह्माजीले भन्नुभयो श्रीराम गीताको पुरा महात्म्य भगवान् शङ्करले मात्रै जान्नुहुन्छ, त्यसको आधा पार्वती जान्नुहुन्छ, त्यसको आधा मात्रै चार भागको एक भाग नारद मुनिले जान्दछन्। पुरा विधि भगवानको उसमा गएर शिरदेखिको पैतालासम्म पूजा गर्ने। पत्रम पुष्पम फलम तोयम यदो भक्त समर्पित दिनदिनै गर्ने,
हजुर।
त्यो भगवान् निश्चय हो भनेर गर्ने हो कि होइन? एउटा ढुङ्गालाई लगाएर पूजा गरिएको हो कि होइन नभन्ने।
नभन्ने।
भगवान् साक्षात् भगवान् यिनै हुन्, राम यिनै हुन्।
यो चाहिँ हामीले के जस्तो अब मान्छेहरूले मूर्तिको अगाडि गएर देवीको विभिन्न भगवानको ध्यान तपस्या गर्छन् होइन, तर वास्तवमा भगवान चाहिँ आफैभित्र, देवी पनि आफैभित्र चाहिँ प्रकट हुन्छन् भनिन्छ, दिव्य दृष्टिले देखिन्छ भनिन्छ नि। यो चाहिँ विश्वास गर्ने कि मन्दिरमा गएर बोका काटेर चाहिँ बढी विश्वास गर्ने?
बोका काटेर विश्वास गर्ने आत्मालाई विश्वास मान्ने हो। भगवान् चाहिँ राम हृदयभित्र छन् भनेर हृदयमा पूजा गर्ने हो। हृदयमा राम छन् कि छैन?
यो चाहिँ भगवान कस्तो स्वरूपमा हुन्छन् आफ्नो हृदयभित्र?
कत्रा स्वरूप सतगुणमा हुन्छन्। त्यो बेलामा पूजा गर्ने बेलामा सतगुण छ भने सतगुणमा हुन्छन्, तमगुण उठेको छ भने त्यसले काम गर्दैन।
गर्दैन।
सतगुण, रजगुण, तमगुण गुण तिन थर हुन्छन्। सत्य गुणले सत्य सत्य कुरा गर्छ, रजगुणले बढाउने अर्काको घर ल्याउने, अर्काको सम्पत्ति लुट्ने, तल उठाउने त्यो त खोज्छ।
खोज्छ।
तमगुणले नाश गर्न खोज्छ।
हो।
आर बिहार तमगुणी छ भने कहिल्यै गएर पनि सुध्रिँदैन। सत्य गुण केमा छ? खाने बेलामा सात्विक भोजन खाने, तामासी भोजन नखाने। सात्विक भोजन कुन हुन्? दुध, दही, घिउ। त्यही पनि गाईको दुधमा सात्विक सतगुण छ, भैँसीको गुणमा तमगुण प्रधान छ भनेर बताएको हुन्छ शास्त्रहरूले। पञ्चामृत बनाउने, नैवेद्य चढाउने, पञ्चामृत चढाउने, दुध चढाउने, फुल चढाउने, अक्षता चढाउने, मैले गरेको मेरा लागि होइन भगवान्का लागि समर्पण गरेँ भनेर आत्मासँग भनियो कि बाहिर नरोटमा भनियो?
हो,
त्यो कुरा विचार गर्नु पर्यो आफूले।
पर्यो नि। यो अब टाइम सिद्धिन लाग्यो, थोरै देवीको महिमा एकदम चाहिँ हामीले भन्न छुटेको छ कि थोरै केही छ भने भन्नु। देवीको मात्रै महिमा के थोरै
देवीको मात्रै त
श्लोकमा भन्दै नि हुन्छ।
देवी त हर्ताकर्ता हुन्। देवीलाई महिषासुरको रगत त शोषण गरेकी हुन्। त्यो हुने हुनाले अब रामनवमीमा बलिदान पनि दिन्छन्, त्यही मनाउनलाई दिया हुन्। तर अब जुन मौस मिट यी तमगुणी चिज हुन्, सतगुणी होइनन्, हो कि? अब भए पनि देवीलाई त्यो बेला क्षण रक्त भविष्यति भनेपछि रक्तबीजको क्षण रगत भएपछि रगत खाएकी रहेछन्।
र अब अन्तिममा देवी चाहिँ खुसी हुनुभयो भने हामीलाई कस्तो किसिमको वरदान दिनुहुन्छ?
देवी खुसी भयो भने ए देवीले शरणागत, तिम्रो मति राम्रो होस्, मति सुध्रोस्, देवीले शक्ति दिने भ्रान्ति रूपेण संस्थिता, भ्रान्ति 75 रूपले लिएर देवीले निन्द्रा दिन्, ध्यान दिन्, क्षुधा दिन्, प्यास दिन्, सबै दिँदै दिँदै गएर या देवी शक्ति शक्ति रूपेण शक्ति पनि दिइन्। देवी खुसी भइन् भने हामीलाई शक्ति दिन्छन्। त्यो शक्ति रोगसित लड्न सक्ने क्षमता शक्ति दिन्छन्।
हो, त्यो चाहियो अहिले।
भाइरससित लड्ने देवीले शक्ति दिन सक्छिन्। देवीका शक्तिले त्यस्ता चाहिँ रोग व्याध हरण हुन्छन् मेरो सोचाइमा।
तर देवीको राम्रोसँग भक्ति गर्नु पर्यो।
भक्ति गर्न पर्यो।
र त्यो आज हामीले यो देवीको महिमाको विषयमा र चैते दशैंको विषयमा हामीले प्रश्न पार्यौँ र फेरि अब अरू अरू एपिसोडहरूमा हामीले फेरि अरू अरू चर्चा गर्नेछौँ भन्दै आज हामी बिदा हुन्छौँ।
र हजुरलाई पनि र धेरै धेरै धन्यवाद बुवा। र यो भिडियो अहिले यतिकैमा अन्त गरौँ है, हुन्न?